मैले गाएको कुन कुन गीत सुन्नु भएको छ एकछिन म विचार गर्छु, हुन्छ कि हुँदैन? तिमीलाई भुल्छु भनेर म्याथ थपे, अन्जानमै याद थपे, पानी परे। सबैले सबैले तिम्रो याद आयो र, ए तिम्रो याद आयो र, बगे पनि दुई खोली दुईतिर, जाने त छ ध्यान जति उहीतिर, दुई दुना ए नक्कली मायाको फुल्यो गुराँस, ए भनम कि नभनम एउटा छेउमा बस्ने साथीले सुन्छ कि, एक कान दुई कान मैदान पो हुन्छ। सबैले फुल्यो गुराँस। बाङ्गो बनायो आरनले, मन बाङ्गियो मायाकै कारणले, बनकी चरी। बापा कु त फेरि खतरा आउनेछ। ल म मन बाङ्गियो मायाकै कारणले भन्छु, हजुरले कु भन्नु है। ए मन बाङ्गियो मायाकै कारणले बनकी चरी। बा कोइली भन्दा पनि ल एकचोटि छोरी मान्छेले मात्रै भन्ने है कु। ए मन बाङ्गियो मायाकै कारणले बनकी चरी। अब फेरि छोरा र छोरीमा झुक्किएर हैरान। एकचोटि छोराले मात्रै भन्ने, मन बाङ्गियो मायाकै कारणले बनकी चरी। यो त कागको राज त भयो यार। ओके, हजुरलाई जाडो भा होला, घुम्दै आइयो मैसाबको घरमा, राति राति लालटिनको भरमा, हावा चिसो चिसो, हजुरलाई जाडो भा होला, ए मेरो मैलाई किन हेरिस्यो अरू नि टन्नै होलान् हजुर, हावा चिसो चिसो, हजुरलाई जाडो भा होला। ए गुन्द्री बुन्नी सुथरी तानैले, किन कुरा बुझ्दिनौ सानैले, ए नगर पिर माया, ए भन्छौ अरे बिर्सियो मलाई, के बिर्सन्थे तिमीलाई निर्माया, ए भेट्न आए दौडेर स्याङ स्याङ, आखिरीमा भोहेर, ए पिरती नलाउ माया, कसमे हो नखाम माया, मन पोल्छ। फेरि एकचोटि सबैले कसमे हो नखाम माया, मन पोल्छ। रमाइलो भयो भने हल्ला गर्नुहोस् त। अघि नैबाट हेरिरहेको छु बुटवलमा फेरि सबै मेरो नाता पर्ने मात्रै हुनुहुन्छ के, आमा बुवा दाजुभाइ दिदी बहिनी भाउजूहरू बहिनीहरू मायाहरू अझ अझ। अनि त्यसपछि पछाडि पछाडि देखिरहेको छु, हेर्नुहोस् है, यस्तो रमाइलो भएको बेलामा नाचेन भने भगवान्ले पनि पाप दिइबक्सिन्छ। त्यही भएर रमाइलो गर्नुपर्छ। मैले त जहिले पनि प्रोग्राममा जाँदाखेरिमा कार्यक्रम गर्न अगाडि अब बाबा आमा देखेको छु, भजनबाट सुरु गर्थेँ जहिले पनि। हरे महाराज परीक्षितले सुखदेव स्वामीलाई बताउँदा यसरी रमाइलो भएको बेलामा जसले नाच्दैन, जसले ताली बजाउँदैन, त्यस्तोलाई भगवान्ले पाप दिइबक्सिन्छ। जसले धर्म कमाउन चाहनुहुन्छ सबैले हातमाथि गरेर ताली बजाइदिइबक्सेला। हाम्रो बुटवलमा बल्ल त भयो रमाइलो, हाम्रो बुटवलमा बल्ल त भयो रमाइलो। बोले होटल पौवा कि जय भन्दा जहिले पनि हातमाथि गरेर भन्नुपर्छ, बोले होटल पौवा कि। जसले नाच्छ जसले ताली बजाउँछ त्यो मान्छे मरेपछि स्वर्ग जाने बेलामा राम्रो बाटो भएर जान पाउँछ। ए जसले नाच्दैन जसले ताली बजाउँदैन त्यो मान्छे मरेपछि स्वर्ग जाने बेलामा बाटो झुक्किन्छ। अब यहाँ कलाकारहरू आछन्, यस्तो रमाइलो भएको छ, नाचेको छैन, धुमधुमकै बसेको छ, अनुहार पनि त्यही बादल लागेको जस्तो गरेर। अनि यहाँबाट फुत्क्यो, फुत्केपछि कुन बाटो जाने कुन बाटो जानेमा त्यस्तै मान्छेहरू यहाँ चाहिँ भूत बनेर डुल्छन्।
जसले नाच्छ, जसले ताली बजाउँछ त्यो मान्छे मरेपछि स्वर्ग जाने बेलामा राम्रो बाटो, कस्तो राम्रो बाटो भएर जान पाउँछ भने स्वर्ग जाने बाटो न ढुङ्गा छ न माटो, स्वर्ग जाने बाटो न ढुङ्गा छ न माटो, ए स्वर्ग जाने बाटो। भोलि होटल पौवा कि जसले नाच्दैन, जसले ताली बजाउँदैन त्यो मान्छेको घर जाँदा पैसा हराइजाओस्। जसले नाच्छ, जसले ताली बजाउँछ त्यो मान्छेले त्यही पैसा भेटाइजाओस्। नाच्यो भने गायो भने पैसा भेटाइन्छ, हो कि होइन बुटवल? अब मलाई त रतेउली पनि गाउन आउँछ, हेर्नु पालै पालो मैले गाएको गीतहरू सुनाउँछु, त्यस्तै रतेउली पनि। अब रतेउलीमा यसरी नाच्ने हामी, अब छोराहरू छोरीहरू भर्खरका केटाहरू केटीहरू यसरी नाच्छन्। रतेउलीमा आमाहरू यसो गरेर यसो बा विचित्र छ। आमाहरूले एकचोटि ताली बजाउनुहोस् त। अब आमै नभएकोले ताली बजाएको भए, आमा बन्न बाँकी भएकाले किन बजाएको? बिहा नभएकोले ताली बजाउनुहोस् त। हिजै बिहा भएका नि झुक्किएर आज ताली बजाएको फेरि देखिसकेँ मैले। ल एकचोटि बुटवल रमाइलो भएको छ भने हल्ला।